हामी चाहिँ हाम्रो सेवा सङ्गति सुरु गर्नेछौँ। सुरुको चाहिँ हामी चाहिँ हरियो खर्कमा भन्ने गीत गाउँदै चाहिँ हामी चाहिँ हाम्रो सेवा सङ्गति चाहिँ सुरु गर्नेछौँ। आमेन। सबैजना ताली बजाइ है। सबैजना। हरियो खर्कमा चलाउनु मेरो आँखाको आँसु पुछ्नुभयो। हरियो खर्कमा मलाई चलाउनु भयो, मेरो आँखाको आँसु पुछ्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। सबै मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला।
संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। सबैले मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। हालेलुया। ला ला ला। पढाइलाई हाम्रो जानुभयो, तिमीलाई प्रेम गर्नुभयो, आफ्नो जानुभयो, तिमीलाई प्रेम गर्नुभयो। येशू तपाईँ मेरो पहिलो प्रेम, येशू तपाईँ मेरो पहिलो प्रेम। सबैजना मलाई येशू चाहिन्छ, तिमीलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। हालेलुया, हालेलुया। हाम्रो परमेश्वरलाई चाहिँ महिमा भएको छ। आमेन।
ताली पुगेन, ताली पुगेन।
हालेलुया। यो हो नि त होइन, प्रभुको निम्ति नाच्ने गाउने भनेको त यो हो त होइन। कतिजना नाच्नु होइन, मैले देखिरहेको थिएँ, तर पनि ठिकै छ है, प्रभुलाई महिमा होस्। अन्तिम गीत रहेको छ होइन है। ताली बजाउनु, ताली बजाउनु, नाच्नु सक्नुभयो भने ताली बजाउनु।
सबै कुरा लिन चाहन्छु। प्रभु धन्यवाद दिन चाहन्छु, किन तपाईँ महान हुनुहुन्छ प्रभु। तपाईँको प्रेम, तपाईँको कृपा, तपाईँको अनुग्रह एकदमै महान छ प्रभु। तपाईँको यो उपस्थितिले तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु। जुन प्रेमको प्रभु हामी योग्यका थिएनौँ, जुन तपाईँको उपस्थितिको हामी योग्यका थिएनौँ, त्यही पनि प्रभु तपाईँले हामीलाई प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो प्रभु। एकलौटो पुत्र प्रभु तपाईँ हाम्रो निम्ति दिनुभयो प्रभु। धन्यवाद छ प्रभु। जुन आराधना परमेश्वर पिता प्रभु त्यो दियाबलसले गर्नुपर्ने थियो, तर प्रभु त्यो दियाबलस अहिले लाज शरममा परेको छ, त्यो थरथर कामिरहेको छ, किनभने त्यसले गर्ने काम हामीले तपाईँलाई गरेका छौँ प्रभु। हामीले तपाईँलाई महिमा दिएका छौँ प्रभु। प्रभु हुनसक्छ हाम्रो यो महिमा परमेश्वर पिता हामीले जस्तो हृदय छ परमेश्वर पिता हामी तपाईँलाई त्यस्तै हृदयलाई दिएका छौँ प्रभु। हामी कुनै पनि देखावटी जीवन जिउन चाहन्न प्रभु। हामी नम्र हृदय लिएर प्रभु हामी तपाईँको चरणमा आउँदछौँ प्रभु। हुन्छ, अब चाहिँ हामी आत्मिक भोजनको समयमा आएका छौँ। आमेन। है, आज प्रभु भोज पनि रहेको छ, यस कारण सबैजना चाहिँ आफ्नो आत्मामा चाहिँ हृदयमा चाहिँ तयार हुँदै गर्नु होला। त्योभन्दा अगाडि चाहिँ हाम्रो यसै मण्डलीको गुरुबा हरमान दाइले चाहिँ हामी चाहिँ स्वागत गर्नुहुन्छ है, ताली बजाएर स्वागत गर्नुहुन्छ। उहाँ यहाँ आइसक्नु भएको छ, तर पनि हामीले चाहिँ आदर चाहिँ गर्नुपर्छ। आमेन।
आमेन। आमेन। आमेन। आमेन। सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट जय मसीह। आमेन। हामी सबैजना प्रभुको अनुग्रहले शान्ति, सुरक्षा, आनन्दमा छौँ भन्ने कुरा म विश्वास गर्दछु।
आमेन।
आमेन। अनि हिजो म वचन पढ्दै थिएँ होइन, राति वचन पढ्दा म कति आशिषमय भएँ।
आमेन।
मर्कुस 9:23 चाहिँ के लेखेको छ भने विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। आमेन।
आमेन।
अनि मर्कुस 10:27 ले के भन्छ भने परमेश्वरको निम्ति कुनै कुरा पनि के छैन त, असम्भव छैन अरे। आमेन। अनि म यो वचन पढ्दै गर्दा म चाहिँ धेरै आशिष भएँ। आमेन। हुन्छ, सधैँ चाहिँ हामी अब वचनमा जानुभन्दा अगाडि अस्ति हाम्रो एडगार ब्रदरले हाम्रो निम्ति वचन ल्याउनु भएको थियो है। अनि त्यो वचन चाहिँ के थियो होला भन्नुहोस् त मलाई?
Trust in God goodness.
परमेश्वरको गुडनेसमा चाहिँ, गुडनेसलाई के भन्छ, विश्वासनीयतामा चाहिँ भरोसा राख्नुहोस् है।
विश्वसनीयता।
ल, तपाईँलाई म एकदम आशिषमय वचन थिएँ। आमेन। आज हामी फेरि पनि तपाईँहरू वचन सुन्न तयार हुनुहुन्छ?
आमेन। आमेन।
हिब्रू 4:12 के भन्छ? वचन चाहिँ के हो? जीवित र क्रियाशील छ। अनि यो चाहिँ कुनै पनि दुई धारे तरवारभन्दा बढी के हुन्छ, लाग्ने हुन्छ। जसले मान्छेको हृदय, मान्छेको आत्मा, मान्छेको हड्डीको अन्तस्करणलाई पनि के गर्दछ त, गुदी गुदीसम्म त्यो वचनले छेड्दछ। आमेन।
आमेन।
वचन चाहिँ के हो? खेलाची होइन। आमेन। आउनुहोस्, आज जुन वचन प्रभुले हामीलाई दिनुभएको छ, म विश्वास गर्छु आजको वचन एकदम तपाईँहरूले बुझ्नुभयो भने, आजको वचनलाई तपाईँहरूले हृदयमा लिनुभयो भने, आफ्नो आत्मामा यो वचनलाई गाड्न सक्नुभयो भने यो वचनले चाहिँ तपाईँको जीवनमा परिवर्तनहरू ल्याउनेछ। आमेन। अनि आज वचनको शीर्षक चाहिँ प्रभुले के दिनुभएको छ भने इम्पोर्टेन्स अफ एनोइन्टिङ। आमेन। अभिषेकको महत्त्व। आमेन। अब हामी सबैलाई थाहा छ अभिषेकको बारेमा। मैले अस्ति पनि तपाईँहरूलाई अभिषेकको बारेमा वचन बाँडिसकेको, कतिजनालाई याद छ? मैले पहिला पनि अभिषेकको बारेमा वचन बाँडिसकेको छु। आमेन। तर प्रभुले चाहिँ हामी जब एउटा वचन पढ्छौँ भने म त्यो वचनमा आज एउटा कुरा पाउँछु भने जब म प्रार्थना गर्छु फेरि म त्यही वचन पढ्छु भने प्रभुले त्यसमा अर्को प्रकाश हामीलाई दिनुहुन्छ। आमेन। प्रभुको वचन चाहिँ प्रत्येकमा चाहिँ के छ? गहिरा र रहस्यका कुराहरू लुकिएका छन्। आमेन। मैले एउटा वचन पढ्छु भने मैले एउटा छुट्टै प्रकाश पाउँछु, तपाईँले एउटा वचन पढ्नुहुन्छ भने तपाईँले त्यही वचनबाट तपाईँले छुट्टै प्रकाश पाउनुहुन्छ, किनकि प्रभुले चाहिँ हरेक प्रकाशमा वचनमा चाहिँ हजारौँ हजार प्रकाशहरू लुकाएर राख्नुभएको छ। आमेन। हुन्छ, परमप्रभु परमेश्वरलाई महिमा होस् है। आजको वचनको शीर्षक के रहेछ त? अभिषेकको महत्त्व, इम्पोर्टेन्स अफ एनोइन्टिङ। आमेन। अब यो वचनमा जानुभन्दा अगाडि म तपाईँहरूलाई प्रश्न सोध्छु, हाम्रो परिचय के हो? हामी सबैले एउटा आइडेन्टिटी पाएका छौँ होइन? हाम्रो परिचय के हो र हामी को हौँ, पहिला यो कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। आमेन। तपाईँको परिचय के हो भन्दाखेरि तपाईँले विभिन्न परिचय दिन सक्नुहुन्छ। म एउटा आमा हुँ, त्यो एउटा तपाईँको परिचय हो। म एउटा वाइफ हुँ, त्यो एउटा तपाईँको परिचय हो। म एउटा छोरी हुँ, त्यो एउटा तपाईँको परिचय हो। आमेन। होइन, यो चाहिँ एउटा हाम्रो परिचय हो। आमेन। तपाईँको परिचय के हो? I am student, यो एउटा तपाईँको परिचय हो। आमेन। अब हामी को हौँ? आमेन। तपाईँले भन्नुहोला होइन, म मेरो आमाको छोरा हुँ, म मेरो आमाको छोरी हुँ होला, त्यो त ठिक छ, हामी हौँ। तर त्योभन्दा इम्पोर्टेन्ट वचनले तपाईँलाई र मलाई के भनेर एउटा परिचय दिएको छ त? एउटा डक्टरको एउटा छुट्टै परिचय हुन्छ हो, एउटा इन्जिनियरको एउटा छुट्टै परिचय हुन्छ, एउटा पाइलटको एउटा छुट्टै परिचय छ। तिनीहरूको आइडेन्टिटीले हामीले चिन्दछौँ, यो मान्छे चाहिँ डक्टर हो, यो चाहिँ पाइलट हो, यो चाहिँ इन्जिनियर, यो चाहिँ लयर हो, यो चाहिँ यो हो, यो चाहिँ यो, यो चाहिँ इन्सपिरेसन मोटिभेसन दिने मान्छे हो भनेर हामी चिन्दछौँ। त्यो सबको बावजुद म तपाईँहरूलाई एउटा प्रश्न गर्छु, वचनले तपाईँलाई र मलाई के परिचय दिनुभएको छ त? आमेन। वचनले एउटा परिचय तपाईँ र मलाई दिनुभएको छ। के लाग्छ तपाईँलाई? वचनले तपाईँलाई मेरो परिचय के भनेर दिएको छ भन्नुहोस् त? हामी को भनेर वचनले हामीलाई बताउँदछौँ? पहिलो कुरा, sons and daughter of God, परमप्रभु परमेश्वरको छोराछोरीहरू हामी। आमेन। अनि अर्को तपाईँहरू मेरो परिचय वचनले के भन्छ? पहिलो वचन दिएको नले, तर तिमीहरू त चुनेका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हामी को रहेछौँ त? पहिलो sons and daughter of God, हामी परमेश्वरका छोराछोरीहरू पहिलो। दोस्रोमा तपाईँहरू मेरो परिचय वचनले के भन्छ? तपाईँहरूमा राजकीय पुजारीगिरी, पवित्र जाति हो भनेर भन्दछ। अनि we all are chosen, यसको मतलब के हो? हामी सबैजना चुनिएका वंशहरू हौँ। आमेन। अनि दोस्रो कोरिन्थी 5:20 के भन्छ? यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ। राजदूतलाई के भन्छ? एम्बेसडर भनेर भन्छ। एउटा एम्बेसडरको काम के हो? तपाईँ अस्ट्रेलियन एम्बेसीमा जानुहोस्, अमेरिकन एम्बेसीमा जानुहोस्, इन्डियन एम्बेसीमा जानुहोस्, त्यो एम्बेसडरको काम के हो? त्यो राजदूतको काम के हो? आफ्नो देशको लहरू उसले बताउँछ, आफ्नो देशको नियमहरू बताउँछ, आफ्नो देशको कानुनहरू बताउँछ, आफ्नो देशको बारेमा उसले बताउँछ। हो, एउटा राजदूतको काम त्यो हो। त्यस्तै गरी वचनले तपाईँहरूलाई मलाई के भन्छ त? We all are royal ambassador भनेर भन्नुहुन्छ। हामी सबै चाहिँ के हुन्छ? राजकीय राजदूतहरू हौँ। आमेन। र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओस्। यसको मतलब के हो? हामी राजदूत हौँ। हामी के गर्छौँ? हामी परमेश्वरसँग अरू व्यक्तिहरूले जसले प्रभुलाई चिनेका छैन तिनीहरूलाई परमप्रभुसँग मिलापमा ल्याउने प्रयास गर्छौँ। के द्वारा? सुसमाचारद्वारा। आमेन। एउटा राजदूतको काम के रहेछ त हाम्रो? एउटा कुरा पहिलोसमा हामी राजकीय पुजारी, एउटा पुजारीको काम के हो? वेदीमा बसेर के गर्छ उसले? सेवा गर्छ। आमेन। राजदूतको काम के हो? उसले आफ्नो लहरू, कानुनहरू सबै कुरा आफ्नो देशको बारेमा बताउँछ। भनेपछि तपाईँहरूमा एउटा ख्रीष्टका राजदूत भएको नाताले अब हामीले कसको बारेमा बताउँदो रहेछौँ त? परमेश्वरको राज्यको बारेमा बताउँछौँ, अनन्त जीवनको बारेमा बताउँछौँ, उद्धार मुक्तिको बारेमा बताउँछौँ, अनि के को बारेमा हामी बताउँछौँ त? उहाँको बारेमा हामी बताउँदछौँ। यो चाहिँ तपाईँ र मेरो परिचय हो। आमेन। हामीले तिनवटा परिचय क्यारी गरेका छौँ। एउटा के रहेछ? हामी परमेश्वरका छोराछोरीहरू हौँ। दोस्रो के रहेछ? हामी राजकीय पुजारीगिरी, चुनिएका जाति, चुनिएका वंश हौँ। तेस्रो के रहेछ त? हामी ख्रीष्टका राजदूतहरू हौँ। आमेन। अनि अर्को के हो? लास्ट एउटा, हामी परमेश्वरका सेवकहरू हौँ। आमेन। आमेन। खै रुपेशको मात्र आमेन आयो। आमेन। आमेन। हामी परमेश्वरका सेवकहरू हौँ। एउटा सेवकलाई अब हेर्नुहोस् है, एउटा सेवकमा हुनुपर्ने गुण चाहिँ के हुन्छ? एउटा सेवकलाई जहिले पनि मालिकको इच्छा, चाहना र मालिकको बारेमा के हुन आवश्यक छ त? ज्ञान हुन आवश्यक छ। आमेन। एउटा सेवकलाई जहिले पनि मालिकको ज्ञान हुन आवश्यक छ र त्यही सेवकले मालिकबाट स्याबासी पाउँछ। जुन सेवकलाई आफ्नो मालिकको सेवा कसरी गर्ने, मेरो मालिकलाई मैले के गरेँ भन्ने मनपर्छ, मेरो मालिकले मलाई कुन काम अराउनु भएको छ, जुन सेवकलाई परमेश्वरको मालिकको बारेमा ज्ञान हुन्छ, मालिकको इच्छा, चाहना, इच्छाहरू थाहा हुन्छ, त्यो सेवकले जहिले पनि मालिकबाट के पाइरहेको हुन्छ त? स्याबासी पाइरहेको हुन्छ। तर कस्तो सेवकले चाहिँ मालिकबाट भनाइ सुन्नुपर्छ, मालिकबाट सधैँ गाली खानुपर्छ, मालिकबाट जहिले पनि तिरस्कृत हुनुपर्छ? कस्तो सेवकले? जसलाई आफ्नो मालिकको इच्छा, चाहना र ज्ञान हुँदैन। आमेन। हामी चाहिँ कस्तो सेवक हुनुपर्दो रहेछ त? जसले परमेश्वरको इच्छा थाहा गर्ने, परमेश्वरको ज्ञान हुने त्यो सेवक तपाईँ र म हुनुपर्छ। आमेन। आमेन। एउटा पुजारी होइन, अब म तपाईँलाई उदाहरण दिन्छु, एउटा पुजारी मन्दिरको सेवक हुँदछ होइन, भगवानको सेवक हुँदछ है। अनि जुन भगवानको त्यो पुजारी सेवक हुन्छ, त्यो भगवानको इच्छा, चाहना र ज्ञान पुजारीलाई हुन आवश्यक छ। आमेन। Am I right? के म ठिक हो? होइन? अब मानौ विष्णु भगवानको उपासकलाई के को बारेमा ज्ञान हुन आवश्यक छ? विष्णु पुराणको ज्ञान हुन आवश्यक छ। आमेन। अनि त्यसपछि शिवजीको पुजारीलाई के को बारेमा ज्ञान हुन आवश्यक छ? शिव पुराणको बारेमा। किन शिवजीको बारेमा अरू पुराण अरू वार्ताले पनि बताउँछ, तर शिव पुराणले स्पेसिफिक गरी शिवजीको बारेमा स्पष्ट अझै बढी बताउँदछ। आमेन। कृष्णको बारेमा पढ्नु छ भने कसले बताउँछ? भागवत गीताले बताउँदछ। आमेन। बुझ्नु भएको छ तपाईँले? अब देवीहरूको बारेमा, जसले देवीहरूलाई पूजा गर्छ होइन, दुर्गालाई पूजा गर्छ, सरस्वती पूजा गर्छ, कति देवीहरूलाई पूजा, तिनीहरूलाई के को बारेमा ज्ञान हुनुपर्छ? देवी भागवत पुराणहरूको बारेमा ज्ञान हुन आवश्यक छ। प्लस स्वस्थानी व्रत कथाहरू छन् हो। म तपाईँलाई अलिअलि भन्दैछु है, तपाईँले बुझोस् भनेर म तपाईँहरूलाई इक्जाम्पल दिन्छु। आमेन। अनि अन्य धार्मिक पुस्तकहरूको पनि के हुन आवश्यक छ त? ज्ञान हुन आवश्यक छ। आमेन। बुद्धलाई पुज्ने गुरुहरूलाई के को आवश्यक छ, के जान्न? उसले जब बुद्धको त्यो गुम्बामा बसेर उसले सेवा गर्छ भने एउटा लामालाई के को ज्ञान हुन आवश्यक छ त? उसको बुद्ध शास्त्र, जसले बुद्धको बारेमा बताउँछ, त्रिपिटक एउटा बुद्धको पुस्तक हो, त्यसले बुद्धको बारेमा बताउँछ। एउटा मुस्लिम मौलाना भन्छ, मौलानाले त्यो मस्जिदमा बसेर सेवा गर्छ, उसलाई के को ज्ञान हुन आवश्यक छ? मलाई भन्नुहोस् त। कुरानको ज्ञान हुन आवश्यक छ, अर्को हदिसको ज्ञान हुन आवश्यक छ। आमेन। हरेक कुराको वेदीमा सेवा गर्नुभन्दा अगाडि के हुन आवश्यक रहेछ त? ज्ञान हुन आवश्यक रहेछ। यदि एउटा पुजारीलाई ज्ञान छैन, उसलाई आफूले उपासना गरेको चिजकै ज्ञान छैन भने उसले कहिले पनि के गर्न सक्दैन? सेवा गर्न सक्दैन, न त अरूलाई बचाउन नै सक्छ, न त आफ्नो आएका भक्तजनहरूलाई उसले त्यो विधि अनुसार व्यवस्था अनुसार चलाउन नै सक्छ। तर केद्वारा सक्दो रहेछ त? ज्ञानद्वारा सक्दो रहेछ। आमेन। आमेन। बिना ज्ञान कुनै कसैले पनि के गर्न सक्दैन, वेदीमा रहेर सेवा गर्न सक्दैन। चाहे त्यो क्रिस्चियन होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो जैन होस्, चाहे त्यो सिख होस्, जेसुकै होस्, बिना ज्ञान त्यसले वेदीमा सेवा गर्न सक्दैन। आमेन। आमेन। एउटा उपासकलाई, एउटा सेवकलाई जसले आफ्नो आस्थालाई, विश्वासलाई पछ्याइरहेको छ, त्यस सम्बन्धी के हुन आवश्यक छ त? सम्पूर्ण ज्ञान हुन आवश्यक छ। आमेन। ज्ञान चाहिँ कति इम्पोर्टेन्ट। त्यही कारण परमप्रभुले होशे 4:6 ख्रिस्टले भन्नुभएको छ, मेरा प्रजाहरू के को कारणले नष्ट भइरहेको छ अरे? ज्ञानको कारणले। उहाँले भन्नु भएन शैतानको कारणले मेरो प्रजाहरू नष्ट भइरहेको छ, उहाँले भन्नु भएन दुश्मनको कारणले मेरो प्रजाहरू नष्ट भइरहेको छ, उहाँले भन्नु भएन। तर एउटै कुरा उहाँले भन्नुभयो, के को कारणले नष्ट भइरहेको छ भने मेरो प्रजा? ज्ञानको कारणले गर्दा नष्ट भइरहेको छ। वचनले के भन्छ? स्पष्ट रूपमा हामीलाई भन्छ। आमेन। त्यसरी नै अब वचनले तपाईँ र मलाई के भनेर एउटा आइडेन्टिटी, एउटा परिचय दिएको छ त? हामीहरू को हौँ? पहिलो नम्बर ख्रिस्टका छोराछोरीहरू, दोस्रो नम्बर चुनिएका वंश चुनिएका जाति, तेस्रो नम्बर राजकीय राजदूतहरू भनेर हामीलाई चिन्छ। अब हामीलाई परिचय दिएको छ, हामी सबै के हौँ त? परमेश्वरका सेवकहरू हौँ, परमेश्वरका पुजारीहरू हौँ। आमेन। भनेपछि हामीलाई पनि उहाँको सेवा गर्न, उहाँको इच्छा थाहा गर्न हामीलाई के हुन आवश्यक रहेछ त? परमप्रभु परमेश्वरको ज्ञान हुन आवश्यक रहेछ। अब तपाईँ र मलाई चाहिँ के को ज्ञान हुन आवश्यक रहेछ त? बाइबलको ज्ञान। किन? यसले परमप्रभुको बारेमा बताउँछ, अन्य शास्त्रले बताउँदैन। यसले येशूको बारेमा बताउँछ, अन्य शास्त्रले बताउँदैन। यसको मतलब के हो? जुन आस्थालाई तपाईँ र म आज पछ्याइरहेको छौँ, जुन आस्था, जुन परमेश्वरको उपासना तपाईँ र मलाई यसको विषयमा सम्पूर्ण ज्ञान हुन आवश्यक छ। प्रभुले भन्नुभयो, तिमीहरूको विश्वास तिमी मात्र कायम नगर, तर दुनियाँलाई गएर सुनाऊ, दुनियाँलाई गएर भन, पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, ख्रिस्टको उद्धार मुक्तिको बारेमा बताऊ। प्रभुले चाहिँ एउटा जिम्मेवारी पनि दिनुभएको छ। एउटा हामी सबैजना के हौँ त? जिम्मेवारी व्यक्तिहरू हौँ। आमेन। आमेन। भनेपछि हामीलाई के को ज्ञान हुन आवश्यक रहेछ त? बाइबलको ज्ञान हुन आवश्यक छ। यदि यो कुराको ज्ञान छैन भने हामी के गर्न सक्दैनौँ? परमप्रभुलाई सेवा गर्न सक्दैनौँ। एउटा वर्सिप लिडरलाई परमप्रभुको वचनको ज्ञान छैन भने उसले कसरी वर्सिप गर्न सक्छ? होइन? वचनले कस्तो व्यक्तिले वर्सिप, कस्तो किसिमको आराधक खोज्नुहुन्छ? यूहन्ना 4:24 के भन्छ? परमेश्वरले कस्तो आराधकलाई खोज्नुहुन्छ? जसले उहाँलाई आत्मा र सत्यतामा आराधना। उहाँले भन्नुभएको छैन त्यो ज्ञान के अरे, ज्ञान भएको आराधक उहाँले खोज्नुहुन्न, ट्यालेन्ट भएको आराधक उहाँले खोज्नुहुन्न, धेरै बोल्न जान्ने आराधक उहाँले के अरे एकदम बुद्धिमानी आराधक उहाँले खोज्नुहुन्न, तर कस्तो आराधक उहाँले खोज्नुहुन्छ? जसले उहाँलाई आत्मा र सत्यतामा भएर आराधना गर्नुपर्छ। आमेन। एउटा आराधक के हो? सेवक हो। एउटा पास्टर के हो? सेवक हो। विश्वासी के हो? सेवक हो। किन? विश्वासी नै हो जसले चाहिँ के गर्छ त? सुसमाचार सुनाउँदछ। हामी सबै उहाँका के हौँ? सेवक सेविकाहरू हौँ। आमेन। हरेक ठाउँहरूमा, हरेक स्थलहरूमा केद्वारा सेवा गर्छ? ज्ञानद्वारा सेवा गर्छ। एउटा पुजारीले, एउटा मान्छेले मन्दिरमा उसले पूजा गर्ने, उसले एउटा भित्र उसले मन गर्यो, अब ऊ पुजारी बन्न चाहन्छ भने उसलाई के कुरा हुनु पर्यो? उसलाई ज्ञान हुनु पर्यो। ऊ जान्छ, उसले पढ्छ, उसले त्यो आफूले शास्त्रको बारेमा पढ्छ, विभिन्न ज्ञान राख्छ। जब मास्टर डिग्री उसले प्राप्त गर्छ अनि बल्ल ऊ मन्दिरमा के रूपमा चिना ऊ अभिषिक्त हुन्छ? पुजारीको रूपमा ऊ नियुक्त हुन्छ। आमेन। अलिकति फाटोफुटो ज्ञान भएर नियुक्त हुँदैन। यदि मान्छेले फट्ट सोधिहाल्यो भने उसलाई एन्सर आएन भने उसलाई के हुन्छ? लाज हुन्छ, होइन? मैले त यो पढेको थिएँ, तपाईँले भने त गलत छ भन्दाखेरि त लाज भएन उसलाई। ओहो, मलाई भन्दा त यो व्यक्तिलाई पो ज्ञान रहेछ, उसलाई लाज हुन्छ, भोलिपल्ट अनुहार देखाउन लाज हुन्छ।
तपाईँलाई कसैले ख्रिस्टको बारेमा सोध्यो भने तपाईँलाई भन्न आएन ख्रिस्ट को भनेर तपाईँले चिन्नु भएन भने तपाईँलाई पनि के हुन्छ? लाज हुन्छ। आमेन, आमेन। हरेक ठाउँमा के चाहिँदो रहेछ त? ज्ञान चाहिँदो रहेछ। आमेन। अनि ज्ञानले नै के गर्छ? सेवा गर्दो रहेछ। आमेन। तर म तपाईँलाई एउटा कुरा, तर हामीलाई परमेश्वरको सेवा गर्नलाई ज्ञानले पुग्दैन। आमेन। आजको टपिक त्यही हो। तपाईँ र म तबसम्म सेवा गर्नु, यदि हामी परमको सेवा गर्छौँ भने उहाँको इच्छा, उहाँको चाहना र उहाँको ज्ञानले मात्र हामीलाई पुग्दैन। तर यो कुराहरूभन्दा पनि माथि एउटा कुरा छ, जुन कुरा तपाईँ र मलाई चाहिन्छ, तब मात्र तपाईँ र म वेदीमा बसेर सेवा गर्नु सक्छ। त्यो के रहेछ त? हामीले टपिकमा अघि पढ्यौँ, परमेश्वरको अभिषेक रहेछ। आमेन। हामीलाई प्रभुको ज्ञान भएर मात्र हामी प्रभुको सेवा गर्न सक्दैनौँ, प्रभुको इच्छा हामीलाई थाहा भएर मात्र हामी सेवा गर्न सक्दैनौँ, प्रभुको चाहना थाहा भएर मात्र हामी सेवा गर्न सक्दैनौँ। तर योभन्दा बियोन्ड, योभन्दा अब एउटा कुरा रहेछ जुन हामी प्रत्येकलाई खाँचो छ, त्यो के रहेछ त? अभिषेक रहेछ। र त्यसैमा रहेर मात्र हामी के गर्न सक्दा रहेछौँ त? परमप्रभु परमेश्वरको वेदीमा हामी उहाँको सेवा गर्न सक्दा रहेछौँ। आमेन, आमेन। त्यही कारण वचनले के भन्छ हेर्नु, अब फेरि हामी वचनमा जाउँ। यूहन्ना 4:23-24, तर बेला आइरहेछ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। यूहन्ना 2:27 के भन्छ? तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र उहाँले कसैले तिमीहरूलाई सिकाउन आवश्यकता पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ। अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकायो भने ख्रिस्टमा गयो। जब ख्रिस्टको आत्मा, जब ख्रिस्टको अभिषेक तपाईँ र ममा आउँछ, वचनले स्पष्ट भन्छ तपाईँ र मलाई कसैले पनि सिकाउनु दरकार छैन। किन? ख्रिस्ट नै हाम्रो डिभाइन हेल्पर, ख्रिस्ट नै हाम्रो डिभाइन गाइडेन्स, ख्रिस्ट नै हाम्रो को हुनुहुन्छ? डिभाइन टिचर हुनुहुन्छ। यसको मतलब के हो? त्यो आत्मा जब तपाईँ र ममा हुन्छ, त्यो आत्माले नै तपाईँ र मलाई सबै कुरामा सिकाउनुहुन्छ। आमेन। तपाईँहरू वचनले स्पष्ट हुन्छ, तपाईँहरू र मलाई कसैले सिकाउन आवश्यक छैन जब प्रभुको आत्मा तपाईँमा बास गर्छ, किनकि त्यो आत्माले नै तपाईँलाई सबै कुरामा के गर्नुहुन्छ? सिकाउनुहुन्छ। अब म तपाईँलाई फेरि पनि एउटा प्रश्न सोध्छु, अभिषेकको बारेमा हामी हेर्दैछौँ, अभिषेकको महत्त्वको बारेमा हामी जान्छौँ, मलाई अब बताउनुहोस् अभिषेक भनेको के हो? जब हामीलाई टपिक नै थाहा हुँदैन, म जतिसुकै वचन ल्याएर पनि तपाईँले बुझ्नेवाला केही पनि छैन। त्यही कारण म तपाईँलाई एउटा कुरा सोध्छु, अभिषेक भनेको के हो?
परमेश्वरले चुन्नुभएको।
परमेश्वरले चुन्नुभएको। आमेन। अरू भन्नुहोस् त, अभिषेक भनेको के हो? एनोइन्टिङ भन्छ होइन इङ्ग्लिसमा, एनोइन्टेड पर्सन भन्छ, एनोइन्टिङ भन्छ। What is anointing? अभिषेक भनेको के हो?
परमेश्वरको आत्मा।
परमेश्वरको आत्माको परिपूर्णतालाई अभिषेक भनिन्छ। आमेन, आमेन। के रहेछ त अभिषेक भनेको? परमेश्वरको आत्माको परिपूर्णता। आमेन। त्यो चाहिँ के रहेछ त? अभिषेक रहेछ। आमेन। त्यसैले जब पनि हामी पुरानो करारमा पढ्छौँ भने जो कोहीले के गर्थे? पाप गर्थ्यो हो। अनि एउटा त्यहाँ व्यवस्था थियो, पाप क्षमाको लागि पश्चाताप तिनीहरूले मन्दिरमा के लिएर जान्थे? कसैले ढुकुरको जोडी लिएर जान्थे, कसैले भेडा लिएर जान्थे, कसैले के को लागि? आफ्नो पाप क्षमाको लागि लिएर जान्थे। अनि तिनीहरू गएर आफै बलि चढाउँदै वेदीमा गएर चढाउँदैन थिए, तर के गर्थे? उनीहरूले गएर पुजारीलाई दिन्थे, जो चाहिँ परमेश्वरबाट अभिषेक भएर के गरिरहेका हुन्थे त? वेदीमा सेवा गरिरहेको हुन्थ्यो। तिनीहरूले गएर पुजारीलाई दिन्थे र पुजारीले त्यो बलि लिन्थ्यो र परमप्रभुलाई चढाइन्थ्यो र तिनीहरूको पाप के हुन्थ्यो? क्षमा हुन्थ्यो। आमेन। हेर्नुहोस् त अभिषेक, हेर्नुहोस् त, वेदीमा सेवा गर्नलाई के चाहिन्छ? अभिषिक्त चाहिन्छ। जो कोहीले डाइरेक्ट चढाउन पाउँदैन थियो, डाइरेक्ट बलि चढाउन पाउँदैन थियो, तर कसलाई दिनु पर्थ्यो? मन्दिरमा, जसलाई प्रभुले अभिषेक तुल्याएर अभिषेक गरेर मन्दिरमा सेवाको निम्ति खडा गर्नु, त्यो व्यक्तिले मात्र के गर्थ्यो त? परमेश्वरमा चढाउँदथ्यो। आमेन। अब जब तपाईँ म परमेश्वरका दासहरू उहाँको जनहरूलाई हेर्छौँ भने अब्राहम हेर्नुहोस्, मोसा हेर्नुहोस्, सामुएल हेर्नुहोस्, एलिसा हेर्नुहोस्, एलिया हेर्नुहोस्, जोसुकैलाई तपाईँ लिनुहोस्, दाउद हेर्नुहोस्, सोलोमन हेर्नुहोस्, जोसुकैलाई पनि तपाईँ लिनुहोस्, यिनीहरू सबै के थिए त? अभिषिक्त जनहरू थिए। आमेन। यिनीहरू सबैमा परमेश्वरको आत्माले काम गरेको छ। यिनीहरू त्यत्तिकै महान भने यिनीहरूको जीवनलाई हेर्नुहोस्, यिनीहरूले ठुला ठुला टेस्टमोनीहरूलाई लिए, यिनीहरूले ठुला ठुला गवाईहरूलाई लिए, यिनीहरूले ठुला ठुला कुराहरू आज तपाईँ म यिनीहरूको विषयमा पढ्छौँ। कारण के थियो? एउटै कुरा, अभिषेक। यिनीहरू अभिषेक परमेश्वरबाट, कुनै मानिसबाट होइन, मान्छेबाट अभिषेक होइन, तर परमप्रभुबाट सिधै अभिषेक भएका व्यक्तिहरू थिए। आमेन।
परमेश्वरको अभिषेक त्यो व्यक्तिहरूमा थियो, हाम्रा पिता पुर्खाहरूमा थियो, जस कारणले गर्दा उनीहरूले ठुला ठुला युद्धहरू जिते, जितेनन्? ठुला ठुला युद्धहरू जिते, एउटा गवाई संसारमा एउटा गवाई नै बने। आज दाउदलाई कसले चिन्दैन? सबभन्दा बुद्धिमान संसारमा को? सोलोमन भनेर चिनिन्छ। सोलोमन किन? किनकि उनले परमेश्वरका आत्माद्वारा उनले त्यो ज्ञान बुद्धि पाएका थिए। आमेन। अनि यो कुरा के छ? इतिहास साक्षी छ। हिस्ट्रीले गवाई दिन्छ यो व्यक्तिहरू एक्जिस्ट गर्छ रियलमा। हिस्ट्री आज साक्षी छ। हिस्ट्रीले नै भन्छ कि यो व्यक्तिहरू एक्जिस्ट गर्थे। येशू ख्रीष्ट एक्जिस्ट गर्नुहुन्थ्यो, येशू ख्रीष्ट मारिनु भयो, गाडिनु भयो, उहाँ ब्युताउनु भयो, उहाँले मुर्दाहरू ब्युताउनु भयो, उहाँले लङ्गोटालाई हिँड्न दिलाउनु भयो, उहाँले अन्धाहरूलाई देख्न दिलाउनु भयो। हिस्ट्री इतिहासले गवाई दिन्छ आज उहाँको बारेमा इतिहास साक्षी छ। आमेन, आमेन। अनि यो व्यक्तिहरूको पनि के छ? इतिहास साक्षी छ। दाउद भन्ने व्यक्ति थिए, सोलोमन भन्ने व्यक्ति थिए, एलिया एलिसा भन्ने व्यक्ति थिए। यी सबै कुरा गर्दा इतिहासले साक्षी दिन्छ। आमेन। अब हामी त्यो व्यक्तिहरूको बारेमा थोरै हेरौँ है। अब हेर्नुहोस् है, उत्पत्ति 14, उत्पत्ति 14:12-16 के लेखेको छ? उनीहरूले, यो चाहिँ अब्राहमको बारेमा हामी हेर्दैछौँ है। उनीहरूले सदोममा बसेका अब्राहमका भतिजा लोतलाई पनि तिनका सबै माल सामान समेत लिएर गए। अरू बासिन्दा अरूहरूले के गरे? त्यो लोत अब्राहमका भतिजादेखि लिएर सबैलाई के गरे? लुटे, प्लस तिनीहरूलाई बन्दी कैदी बनाएर लिएर गए। आमेन। उम्केर भागेका एकजनाले आएर हिब्रू अब्राहमलाई यो कुरा बताइदियो। तिनी एस्कोल र आनेरका भाइ एमोरीको मम्रेका फ्लाटका रुखहरूनिर बसेका थिए। तिनीहरू अब्राहमसित मित्र भावमा थिए। अब्राहमले आफ्ना नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासहरूलाई साथमा लिएर उनीहरूलाई दानसम्मै खेदेर गए। तिनले शत्रुहरूमाथि आक्रमण गरी राति आफ्ना दासहरूका बीचमा दलदल बनाएर उनीहरूलाई परास्त गरे र दमस्कको उत्तरतर्फको होबासम्म उनीहरूलाई खेदे। तिनले सबै माल सामान र तिनका नातेदार लोतलाई र तिनका धन सम्पत्ति स्त्रीहरू र मानिसहरूलाई समेत फर्काएर ल्याए। अब्राहम यस्तो अभिषिक्त जन थिए। परमेश्वरले अब्राहमलाई के भन्थे? मित्र भन्नुहुन्थ्यो। परमेश्वरबाटको अभिषिक्त जन थिए, जसले जम्मा कतिजना रहेछ त? हेर्नुहोस् त, 18 जना दासहरूलाई, 318 जना दासहरूलाई, जबकि कतिजना राजाहरूले मिलेर अब्राहमको त्यो सबैलाई लुटेर कैदी बनाएर लगेको थाहा छ? 5जना राजाहरू एकमत भएर सहमत भएर के गरेका थिए त? त्यो लोत लगायत त्यहाँका सबैलाई के गरेका थिए? बन्दी बनाएर लुटेर लगेका थिए। भनेपछि अब्राहमलाई अब हेर्नुहोस्, जम्मा 318 जना दासहरूलाई साथमा लिएर गएर ती सबै राजाहरूलाई परास्त गरेर राजाहरूलाई जितेर के गरे त? आफ्नो लोतदेखि लिएर सबैलाई छुटाएर लिएर आयो। बिना अभिषेक कसैले यस्तो काम गर्न सक्छ? राजाहरू भनेको ट्रेन व्यक्तिहरू हुन्छन्, राजाको सेनाहरू ट्रेनहरू हुन्छन्। तर अब्राहम एउटा साधारण मान्छे, परमेश्वरको अभिषेकमा उनले के गरे? जम्मा 318 जना दासलाई लिएर गएर त्यत्रो राजाहरूको माझ गरेर त्यो राजाहरूलाई जितेर आफ्नो कैदी भएका व्यक्तिहरूलाई के गरेर ल्याए? छुडाएर लिएर आयो। कारण एउटै के थियो? अभिषेक। त्यो अभिषेक अब्राहममा थियो। आमेन। मोसा हेर्नुहोस्, मोसा कस्तो अभिषिक्त जन थिए। मोसाको चमत्कार हामी, मिराकलहरू हामी हेरौँ, ध्यान दिएर सुन्नुहोस् है तपाईँहरू। प्रस्थान 7:10-12। तब मोसा र हारुन फारो कहाँ गएर परमप्रभुले आज्ञा गर्नुभए झैँ गरे। हारुनले आफ्नो लौरो लिएर फारो र उनका अधिकारीहरूका सामुन्ने फालिदिए र त्यो साँप बन्यो। तब फारोले पनि ज्ञानी मानिस र तुनामुना गर्नेहरूलाई बोलाइ पठाए र ती मिश्रका जादुगरहरूले पनि आफ्नो गोप्य सिपले त्यस्तै गरे। हरेकले आफ्नो लौरो फाल्यो र त्यो साँप बन्यो, तर हारुनको लौरोले उनीहरूका लौरोलाई निल्यो। प्रस्थान 7:20 प्रस्थान 7:2 देखि 20 र 21, 7:20 र 21।
20 र 21।
तब मोसा र हारुनले परमप्रभुको आज्ञा बमोजिम गरे। फारो र उनका अधिकारीहरूकै सामुन्ने तिनले लौरो उठाएर नील नदीको पानीमा हिर्काए। तब जम्मै जम्मै पानी रगत भइहाल्यो। नील नदीका माछाहरू मरे र नदी गनाउन लाग्यो र मिश्रीहरूले नदीको पानी खान सकेनन्। मिश्रको सबै पानी रगत भयो। अब हामी अन्तिम मिराकल एउटा हेरौँ। प्रस्थान 8:1-6। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, गएर फारोलाई भन्, परमप्रभु यसो भन्नुहुन्छ, मेरा प्रजाहरूलाई मेरो आराधना गर्नलाई जान दे। तैँले तिनीहरूलाई जान दिनस् भने म तेरो सारा देशलाई भ्यागुताहरू पठाएर सताउनेछु। अनि नील नदी भ्यागुताले भरिनेछ र तेरो महल, तेरो सुत्ने कोठा, तेरो पलङ, तेरा अधिकारीहरूका घर घरमा र तेरा प्रजामाथि र तेरा चुलाहरू र पिठो मुछ्ने आरीहरूमा आउनेछन्। ती भ्यागुताहरू तँ र तेरा प्रजाहरू र तेरा सारा अधिकारीहरूमाथि पनि आउनेछन्। तब परमप्रभुले मोसालाई भन्नुभयो, हारुनलाई भन्, आफ्नो लौरो लिएर खोलाहरू, कुलाहरू र पोखरीहरूमाथि हात पसार्नुहोस् र मिश्रभरि भ्यागुताहरू आउन्। यसैले हारुनले आफ्नो हात मिश्रका पानीहरूमाथि पसारेर भ्यागुताहरू निस्केर मिश्र देश ढाके। त्यो मिराकलहरू कसद्वारा मोसाले गर्न सके? परमप्रभुको अभिषेकद्वारा।
किन? परमप्रभु स्वयं कोसँग हुनुहुन्थ्यो? मोसासँग हुनुहुन्थ्यो। आमेन। प्रभुले भन्नुहुन्छ होइन, जब मैले वचन बिर्सेँ, तर त्यहाँ के लेखिएको छ भने परमप्रभुले फारोलाई पनि के कारणले गर्दा खडा गर्नुभयो? किनकि उहाँ मेरो शक्ति मैले तँमाथि देखाउन, सारा संसारमाथि देखाउन मैले तँलाई यस अभिप्रायले खडा गरेँ भनेर रोमीको पुस्तकमा लेखिएको छ। आमेन। अब दाउद हेर्नुहोस्, दाउद एउटा जब भेडा गोठालो व्यक्ति, तर परमप्रभु दाउदको साथमा हुनुहुन्थ्यो। दाउद के भयो? जब पहिलो अभिषेक भयो, दाउद के भयो? पहिलो गोत्रका राजा भयो। पछि अभिषेकमा बढ्दै गयो, लास्टमा दाउद के भयो? समस्त इजरायलको राजा बन्यो। आमेन। के को कारणले गर्दा? अभिषेकको कारणले गर्दा। हेर्नुहोस् त, अभिषेक कति इम्पोर्टेन्ट रहेछ त। सोलोमन संसारको सबैभन्दा बुद्धिमानी व्यक्ति, कारण के थियो? परमेश्वरको अभिषेक। के रहेछ? परमेश्वरको अभिषेक। सिम्सोन जसमा परमेश्वरको आत्मा आउँथ्यो, आत्मा आउने बित्तिकै के गर्थ्यो त? एउटा जब गधाको बङ्गाराले हजारजना सेनाहरूलाई मार्थे। जब परमेश्वरको आत्मा सिम्सोनमा आउँथ्यो, सिंहलाई के गर्थ्यो? कागज फाडेर चाहिँ सिंहको मुखहरू च्यातेर सिंहलाई मारिदिन्थ्यो। के कारणले गर्दा? अभिषेक। मैले अघि नै भने तपाईँलाई, अभिषेक भनेको के रहेछ? परमेश्वरको आत्माको भरिपूर्णता। जब जब कसैले सिम्सोनलाई एट्याक गर्न आउँथ्यो, आत्मा झट्टै सिम्सोनमाथि आउँथ्यो र सिम्सोनले के प्राप्त गर्थ्यो? बल र शक्ति प्राप्त गर्दथ्यो। यसको मतलब के हो? अभिषेक सिम्सोनमा थियो। आमेन। बुझ्नु भएको तपाईँले? अब हामी एलिसा हेरौँ। तपाईँहरूलाई यो सुन्दा अचम्म लाग्छ, तपाईँहरूलाई सायद थाहा होला, कतिजनालाई थाहै नहोला। हेर्नुहोस् है, अब एलिसा कस्तो अभिषिक्त जन थियो हेर्नुहोस्। दोस्रो राजा 13:21। एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एकदल लुटपिट गर्नेहरू देखे। यसैले तिनीहरूले त्यस लासलाई एलिसाको चिहानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिसाको हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो। कसलाई यो वचन थाहा थियो? आमेन। कस्तो अब यस्तो मरेपछि पनि त्यो अभिषेक चाहिँ के भएको थिएन त? हटेको थिएन, होइन? जब त्यो लास गाड्न आउँदै थियो, लुट्ने मान्छेहरू देखे, त्यो लासलाई त्यहीँ छोड्यो, भाग्यो। त्यो लासले के गर्यो? एलिसाको हड्डीलाई छोड्यो। हड्डीलाई छुने बित्तिकै त्यो लास के भयो त? जीवित भयो। आमेन। कस्तो अभिषेकले भरिपूर्ण व्यक्ति थियो होला त एलिया। यस्तो अभिषेकले भरिपूर्ण व्यक्ति जसले समुद्रलाई के गरे? एकचोटि हान्ने बित्तिकै के हुन्थ्यो? लट्ठीले हान्ने बित्तिकै दुई भाग हुन्थ्यो। आमेन। अनि एलियाको एक वचनमा के हुन्थ्यो? आकाशको झरीहरू के हुन्थ्यो? रोकिन्थ्यो। आमेन। कारण के थियो? परमेश्वरको अभिषिक्त जन। एलियाले के भन्छ? एलियाले के भन्छ? म त्यो जीवित परमेश्वरको सामुन्ने म हर पलसम्म म के गर्दछु त? खडा हुन्छु। त्यो जीवित परमेश्वरको म सेवक हुँ, एलियाले भन्छ। आमेन। कारण के रहेछ त? जति पनि आज तपाईँहरू म हाम्रा पिता पुर्खाहरूलाई पढ्छौँ, हामी के पाउँछौँ त? तिनीहरू के लाएर तिनीहरू सक्सेस भए?
अभिषेक।
अभिषेकद्वारा। के लाएर तिनीहरूले ठुला ठुला युद्धहरू जिते? अभिषेकद्वारा। के लाएर तिनीहरू बुद्धिमानी भए? अभिषेकद्वारा। के लाएर तिनीहरूले आश्चर्यकर्म कामहरू गरे? अभिषेकद्वारा। सबभन्दा मेन के रहेछ त? इम्पोर्टेन्ट अभिषेक रहेछ।
अभिषेक।
आमेन। त्यही कारण यूहन्नाको पुस्तक तपाईँ पढ्नुहोस्, यूहन्ना 1 देखि लिएर कतिसम्म छ केटा हो? 24सम्म हो? 24सम्मै तपाईँ पढ्नुहोस्, त्यहाँ त्यो एउटै सारांश, एउटै कुरा मात्र हो। परमेश्वरको आत्मा हामीमा भएन भने हामी ख्रीष्टको निम्ति केही पनि गर्न सक्दैनौँ। यसको मतलब के हो? परमेश्वरको अभिषेक हामीमा भएन भने हामी क्रिस्चियन भएर पनि केही उखाल्न सक्दैनौँ। चाहे हामी जतिसुकै ठुल्ठुलो कुरा गरौँ, चाहे हामी हजारौँ फास्टिङ बसौँ, चाहे हामी दिनरात प्रार्थना गरौँ, तर परमेश्वरको अभिषेक छैन भने चाहिँ हामी जोकरहरू हौँ। आमेन। बच्चाहरू जोकर देख्ने बित्तिकै हाँस्छ नि, होइन? जोकर आउनु बित्तिकै बच्चाहरू कति खुसी हुन्छ। यदि परमेश्वरको आत्माको अभिषेक तपाईँ र ममा छैन भने शैतान पनि त्यसरी नै हाँस्छ तपाईँ र ममा, किनकि त्यसलाई थाहा छ अभिषेक बिना हामी केही पनि गर्न सक्दैनौँ, अभिषेक बिना हामी त्यो प्रभुको निम्ति केही गर्न सक्दैनौँ भन्ने कुरा शैतानलाई थाहा छ। आमेन। अनि यूहन्नाले हामीलाई त्यही कुरा सिकाउँछ। पुनः एउटा सारांशमा हामी यही कुरा सिकाउँछ, परमेश्वरको आत्मा तपाईँ र ममा भएन भने we can not do anything for the Christ. हामी ख्रीष्टको निम्ति हामी केही पनि गर्न हामी सक्दैनौँ, तर हामी जे गर्न सक्छौँ केमा रहेर हामी गर्न सक्छौँ ख्रीष्टको निम्ति? परमेश्वरको अभिषेकमा रहेर। त्यही कारण पावलले भन्नुहुन्छ फिलिपी 4:13 उहाँमा म सबै थोक गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। यसको मतलब पावलले के भन्नुहुन्छ? उहाँमा म सबै थोक गर्न सक्छु जसले मलाई अभिषेक तुल्याउनु भएको छ, जसले मलाई अभिषेक गर्नुभएको छ, जसले मलाई आफ्नो सेवामा अभिषेक गर्नुभएको छ। यसको मतलब we all need के हो? एनोइन्टिङ। आमेन। आज हामी सबैलाई अभिषेकको खाँचो, एउटा वाइफलाई अभिषेकको खाँचो छ, एउटा हस्बेन्डलाई अभिषेकको खाँचो छ, एउटा स्टुडेन्टलाई अभिषेकको खाँचो छ, एउटा बिजनेसम्यानलाई अभिषेकको खाँचो छ। आमेन। हामी हरेकलाई के को खाँचो छ? अभिषेकको खाँचो छ। आमेन। अनि पहिलो अभिषेक तपाईँले मैले कुन बेला पाउँछौँ?
जुन बेला तपाईँहरू मैले ख्रीष्टलाई उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता भनेर हामी जब हामी उहाँलाई हाम्रो हृदयमा हामी बोलाउँछौँ, रोमी 10:9-10 के भन्छ, यदि तिमीले आफ्नो मुखले स्वीकार गर्यौ भने र हृदयले विश्वास गर्यौ भने तिमी के हुन्छौ? तिमीले उद्धार पाउँछौ, तिमी आफैमा के ठहरिन्छौ? निर्दोष ठहरिन्छौ। आमेन। अनि पहिलो अभिषेक हामी कुन बेला पाउँछौँ? जब हामी ख्रीष्टलाई ग्रहण गर्छौँ, जब हामी ब्याप्टिजम लिन्छौँ। त्यसपछि जब हामी ब्याप्टिजम लिन्छौँ के हुन्छ? परमेश्वरको आत्मा तपाईँ र म भित्र आउनुहुन्छ। जब प्रभुको आत्मा तपाईँमा, हामी अभिषेकमा के हुन थाल्छौँ? बढ्न थाल्छौँ। पहिलो अभिषेक जब तपाईँ मैले ख्रीष्टलाई ग्रहण गर्छु। आमेन, आमेन। जब हामी बप्तिस्मा लिन्छौँ, जब हामी के गर्छौँ? पश्चाताप गर्छौँ, आफ्नो सबै पापहरूबाट हामी पश्चाताप गर्छौँ। त्यही कारण तपाईँले याद गर्नुभएको छ, हामीले ख्रीष्टलाई ग्रहण गर्नुभन्दा अगाडि पहिला हामी पश्चाताप गर्छौँ। प्रभु, मैले तपाईँलाई नचिन्दा, मैले अन्जानमा जति पनि मैले पापहरू गरेँ, मैले जति पनि अधर्महरू गरेँ, मैले जीवनमा गरेका सबै गल्तीहरू मैले जति पनि छ प्रभु मलाई क्षमा गर्नुहोस्। अब म तपाईँलाई रिसिभ गर्न चाहन्छु, मलाई क्षमा गर्नुहोस्। म विश्वास गर्दछु तपाईँ मेरो उद्धारकर्ता, मेरो मुक्तिदाता, मेरो शान्तिदाता छ, तपाईँले मेरो सबै म विश्वास तपाईँलाई म मेरो हृदयमा निमन्त्रणा दिन्छु भनेर जब हामी पश्चाताप गर्छौँ, त्यसपछि के आउँछ? परमेश्वरको आत्मा तपाईँ र मैले प्राप्त गर्छौँ। त्यसपछि के हुन्छ? जब तपाईँ र म परमेश्वरको आत्मा तपाईँ र ममा आउँछ नि, त्यो हामी के हुन्छ थाहा छ? हामी उहाँको ब्लड लाइनमा जोडिन्छौँ। आमेन। हामी उहाँको ब्लड लाइनमा जोडिन्छौँ। आमेन। र त्यसपछि तपाईँ र म हामी के भएर कहलिन्छौँ? Then we will known as sons and daughter of God. जब हामीमा पवित्र आत्मा आउँछ त्यसपछि मात्र तपाईँ र म के भनेर चिनिँदो रहेछौँ त? जीवित जिउँदो परमेश्वरका छोरा छोरीहरू। आमेन। सबै ख्रीष्टका छोराछोरीहरू होइनन्। सुन्दा अचम्म लाग्ला, होइन परमेश्वरले नै सबैलाई बनाउनु भएको, त्यसो भए कसरी सबै ख्रीष्टका छोराछोरीहरू होइन भनेर अचम्म लाग्ला। तर रियालिटी के हो थाहा छ? सबै ख्रीष्टको छोराछोरी होइन, तर जसले ख्रीष्टलाई ग्रहण गरेको छ, बप्तिस्मा लिएको छ, उही मात्र ख्रीष्टको छोराछोरी हो। I am not saying, वचनले भन्दैछ। के भन्छ हेर्नुहोस्, पहिले यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। हामीले ख्रीष्टलाई विश्वास गऱ्यौँ, ख्रीष्टको नाउँमाथि विश्वास गऱ्यौँ, हामीले उहाँलाई ग्रहण गऱ्यौँ, अनि परमेश्वरले येशूले हामीलाई के गर्नुभयो त? परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। त्यसपछि मात्र तपाईँ र म के भयो त? परमेश्वरको ब्लड लाइनमा जोडियौँ। आमेन। रोमी 8:9 के भन्छ? यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइनौ, तर तिमी पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। वचनले स्पष्ट, यदि हामीमा ख्रीष्टको आत्मा छैन भने we are not the sons and daughter. हो, हामी सृष्टि हौँ, we are creation but not the sons and daughter of Christ. बुझ्नु भएको छ? हो, हामी सृष्टि हौँ, उहाँले सृष्टि गर्नुभयो। उहाँ एउटा मानव परे सबै मानिसहरू फैलियो, आदम र हव्वाद्वारा सबै मानिस जातिहरू आयो। के इजरायलीहरू हो भन्नेमा सबै परमेश्वरका छोराछोरी हुन्? इजरायलमा त कति व्यक्तिहरू इजरायलीहरू छन्, कति मुस्लिम पनि छन्, कतिजना हिन्दू पनि होला, कतिजना के के होला, ज्युसहरू मान्छ। के सबै परमेश्वरका सन्तान होइन? तर जतिले इजरायलमा ग्रहण गरेको छ त्यो मात्र परमेश्वरका सन्तान इजरायलीहरू। यसको मतलब हामी सबै जो जतिमा ख्रीष्टको आत्मा छ त्यो मात्र के रहेछौँ त? परमेश्वरका सन्तान रहेछौँ। That's what we preach. त्यही कारण ख्रीष्टले भन्नुभयो, तिमीहरू जाऊ, तिमीहरू प्रचार गर, तिमीहरू पिता पुत्र आत्माको नाममा, पवित्र आत्माको नाममा ब्याप्टिजम देऊ। जब तिनीहरूले ग्रहण गर्छन्, जब ब्याप्टिजम दिन्छ, जब पश्चाताप गर्छ, त्यसपछि मात्र तिनीहरू चाहिँ के हुन्छ? ब्लड लाइनमा जोडिन्छ। आज हामी प्रत्येक जो जसले हामी ख्रीष्टलाई गर्छ, हामी ख्रीष्टको ब्लड लाइनमा जोडेका छौँ। आमेन, आमेन। हामी के रहेछौँ त? गलाती 4:28 के भन्छ? हामी अब्राहमका सन्तानहरू हौँ। आमेन। गलाती 3:29 के भन्छ? गलाती 4:29 के भन्छ? जस जसले ख्रीष्टलाई ग्रहण गर्छ त्यो के हो? अब्राहमका सन्तान। जब हामी ख्रीष्टलाई ग्रहण गर्छौँ हामी के गर्छौँ र? ख्रीष्टको ब्लड लाइनमा हामी जोडिन्छौँ। आमेन। को चाहिँ हाम्रो साक्य छोराछोरी हो? म एउटा वृद्ध मानिसले, मानौँ म एउटा वृद्ध मान्छे हो, मैले मभन्दा सानो व्यक्ति देखेँ, मैले उसलाई छोरा भने, अब मैले छोरा भन्दैमा त्यो छोरा हुन्छ? छोरा हुनुको निम्ति के हुनुपर्छ? एउटै डिएनए हुनुपर्छ, एउटै ब्लड हुनुपर्छ। हो, यदि एउटै डिएनए एउटै ब्लड होइन भने त्यो मेरो छोरा, म चाहे जतिसुकै छोरा भनौँ, हो म उसको एडप्टेड फादर हुनसक्छु, त्यो मेरो एडप्टेड सन हुनसक्छ, तर विवेकले के भन्छ? तेरो छोरा चाहिँ होइन है, तेरो रगत चाहिँ यसमा छैन है, तेरो डिएनए चाहिँ यसमा मिल्दैन है। आज सेम वे त्यही हो। यदि प्रभुको आत्मा हामीमा छैन भने we are not the sons and daughter of Christ. तर परमेश्वरको आत्मा छ भने चाहिँ हामी ख्रीष्टको ब्लड लाइनमा हामी सहभागी हुन्छौँ, ख्रीष्टको रगतमा, त्यही रगत त्यही आत्मा तपाईँहरूमा बास गर्छ। अनि हामी के हुन्छ? परमेश्वरको छोराछोरी भनेर हामी कहलिन्छ। आमेन। हामीले बप्तिस्मा लिएको दिन, त्यो ग्रहण पश्चातापको दिन हामीले परमेश्वरको अभिषेकलाई के गर्छौँ? प्राप्त गर्छौँ। अनि हामी के गर्छौँ? ख्रीष्टको ब्लड लाइनमा हामी जोडिन्छौँ। अनि हामी भन्छौँ we are the sons and daughter of Jesus Christ. Amen. जब हामीले त्यो अभिषेकमा हामी बढ्छौँ नि, सुन्नुहोस् है, जब हामी अभिषेकमा बढ्छौँ हाम्रो पुर्खौली पापहरू, हाम्रो पाप, हाम्रो अधर्म के हुन्छ? नष्ट भएर जान्छ। डजन्ट म्याटर तपाईँले कति पाप गर्नुभयो पास्टमा, तपाईँले के गर्नुभयो, it doesn't matter. तर जुन दिन तपाईँले ग्रहण गर्नुहुन्छ नि, त्यो दिन तपाईँको पापहरू ख्रिस्टले आजभन्दा 2100 बार जुन क्रुसमा टाँगेर बलि, आफूले आफूलाई बलिको रूपमा अर्पण गर्नुभयो नि, त्यो बलिले काम गर्छ। त्यो बलिले के गर्छ? जब तपाईँहरूमा ख्रिस्टलाई ग्रहण गर्छौँ, हाम्रो पापहरू के गर्छ? पूर्ण रूपमा मेटिदिन्छ। मैले आजभन्दा 2 वर्ष अगाडि के गरेँ, मैले 5 वर्ष अगाडि, it doesn't matter के गरेँ, छोडिदिनुहोस्। Past is past, present is present, future is future. तर त्यो यो प्रेजेन्टमा झन् के पाउँछौँ? हामी क्षमा पाइसकेका छौँ। के कारणले गर्दा आजभन्दा 21 वर्ष उहाँले हाम्रो पापको निम्ति आफूले आफूलाई बलिको रूपमा उहाँ के हुनुभयो? अर्पित हुनुभयो। आमेन, आमेन। हाम्रो पाप, अधर्म, हाम्रो पुर्खौली श्रापहरू, जेनेरेसनल कर्स भन्छ नि, जब तपाईँ म ख्रिस्टमा हुन्छ, ख्रिस्टको सन्तान हुन्छ, जब प्रभुको आत्मा तपाईँ र ममा हुन्छ, त्यो के हुँदै जान्छ त? पुर्खौली श्रापहरू नष्ट हुँदै जान्छ। जसरी वचनले भन्छ, दोस्रो कोरिन्थी 3:17 के भन्छ? जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ? स्वतन्त्रता। जुन दिन तपाईँ ग्रहण गर्नुहुन्छ, परमेश्वरको आत्मा तपाईँमा हुन्छ। जब तपाईँमा परमेश्वरको आत्मा हुन्छ, तपाईँको जीवन स्वतन्त्र हुँदछ। तपाईँ पापको कमारा हुनुहुन्न, अधर्मको कमारा हुनुहुन्न, केही कुरा नि तपाईँ कमारा, तर तपाईँ के हुनुहुन्छ? स्वतन्त्र हुनुहुन्छ। किन? जहाँ परमेश्वरको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। आमेन, आमेन। अनि बन्धनहरू तोडिँदै, जब तपाईँ र म अभिषेकमा हामी बढ्दै जान्छौँ, बन्धनहरू के हुँदै जान्छ? तोडिँदै जान्छ। आमेन। वचनले भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यसले पाप गरिरहनै सक्दैन। पाप गरि नै हाल्यो भने त्यसले झट्टै क्षमा मागिहाल्छ, किनकि विवेकले भनिहाल्छ तैँले गल्ती गरिस् है, अब गएर क्षमा माग। जब हामी क्षमा माग्छौँ, प्रभुले हामीलाई क्षमा गरिदिनुहुन्छ। आमेन। प्रभुले कसरी क्षमा गर भन्नुहुन्छ? आफ्नो गल्ती गर्नेहरूलाई कसरी क्षमा गर भन्नुहुन्छ? 7 गुणा 70 पटक। हामी मान्छे हौँ, हामी शरीरमा छ, हामीहरू एउटा सेक्सुअल बिङहरू हौँ, हामी एउटा इमोसनल बिङहरू हौँ, हामीलाई सबै कुरा चाहिन्छ। हामी गल्ती गर्छौँ, हामी कति गल्ती गर्छौँ, हाम्रो हेराइमा पाप हुन्छ, बोलाइमा पाप हुन्छ, सोचाइमा पाप हुन्छ, हिँड्दै गर्दा पाप हुन्छ, राम्रो केटी देख्दा व्यभिचार आउँछ, हामी पाप गर्छौँ हो। तर पवित्र आत्मा हामीले के सिकाउँछ? त्यसै समय हामीले क्षमा माग्न सक्छौँ। अनि त्यसै समय हामी के गर्छौँ? क्षमा माग्छौँ। त्यसै हामी क्षमा के गर्छौँ? प्राप्त गर्छौँ। अनि त्यसो उपरान्त हामी त्यो गल्तीहरू फेरि पनि हामी गर्दैनौँ। किन? वचनले भन्छ, जो ख्रिस्टमा छ त्यसले बारम्बार पाप गरिरहनै सक्दैन। आमेन, आमेन, आमेन। कति इम्पोर्टेन्ट छ त अभिषेक चाहिँ, कस्तो इम्पोर्टेन्ट छ, किनकि अभिषेकले नै के हुँदै जान्छ त? बन्धनहरू तोडिँदै जान्छ, पुर्खौली श्रापहरू नष्ट, जेनेरेसनल कर्स भन्छ नि, यसको बाउलाई क्यान्सर लागेको थियो, त्यसलाई पनि छोरालाई पनि क्यान्सर लागेको छ। जेनेरेसनल कर्स हो जो पुर्खौँदेखि बगेर आइरहेको हुन्छ, त्यही कर्सले निरन्तर काम गर्छ। तर जब तपाईँ र म ख्रिस्टमा आउँछ, जब ख्रिस्टलाई हामी ग्रहण गर्छौँ, जब पवित्र आत्मा हामीमा आउँछ, त्यो सबै कुराहरू के हुँदै जान्छ त? अभिषेकको कारणले गर्दा तोडिँदै जान्छ। यो कुराहरूमा मेरो बाउले जस्तो जीवन जिए, आज म त्यस्तो जीवन जिरहेको छैन। किन? किनकि ख्रिस्टको आत्मा ममा बास गरेको। किन? किनकि मैले प्रार्थनामा रहेर मैले सबै कुराहरूलाई तोडेको छु, त्यो श्रापहरूलाई मैले तोडेको छु येशूको नाममा। आमेन। That's why मेरो बाउ, मेरो हजुरबाउले जस्तो जीवन जियो, I am not living those kind of life. म त्यसलाई जिरहेको छैन। किन? किनकि मैले प्रार्थनामा रहेर त्यो बन्धनहरूलाई तोडेको छु। अभिषेकको कारण बन्धनहरू त्यो। त्यही कारण वचनले के भन्छ यशायाह 10:27 अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइन्छ। अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ अरे। आमेन। केले गर्दा रहेछ त? अभिषेक। एनोइन्टिङ भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ त प्रियजनहरू, थाहा छ? किनकि हामी अभिषेकमा नै रहेर हामी हाम्रो कर्तव्य जिम्मेवारी निभाउन सक्छौँ। यदि हामीमा अभिषेक भएन भने we can not do, हामी गर्न सक्दैनौँ केही पनि। यदि ममा अभिषेक होइन थिएन भने म यो पुलपिटमा तपाईँलाई प्रचार गर्न सक्दिनँ। म एक दिन ज्ञानले प्रचार गर्न सक्ला, 2 दिन 2 हप्ता म ज्ञानले प्रचार गर्न सक्ला, त्यसपछि म के बोल्ने तपाईँहरूको माझमा? पहिले मैले बोलेको कुरा मैले बोलिसकेँ, अब मैले दोस्रो चोटि त्यही कुरा बोलेँ भने तपाईँले त यो वचन अस्ति पनि बाँड्नु भएको थियो, तपाईँले त यही कुराहरू अस्ति पनि भन्नुभएको थियो भनेर तपाईँले भन्नुहुनेछ। यदि ममा अभिषेक छ भने म एउटा कुरा पढ्छु भने त्यसलाई म हजारवटा इन्लाइटमेन्ट मैले त्यस वचनबाट पाउँछु। किन? परमेश्वरको आत्माले हामीलाई सिकाउनुहुन्छ। किन? किनकि अभिषेकमा रहेर मात्र हामी यहाँ सेवा गर्न सक्छौँ। अभिषेकमा रहेर मात्र तपाईँहरूले प्रचार गर्न सक्नुहुन्छ। अभिषेकमा रहेर मात्र तपाईँको जीवन बदलिन्छ। अभिषेकमा रहेर मात्र मान्छेले तपाईँको सुदिनहरू देख्छ, तपाईँमा परमेश्वरको ज्योति देख्छ। आमेन। के कारणले गर्दा? अभिषेकको कारणले गर्दा। अभिषेकमा रहेर मात्र हाम्रो जिम्मेवारी छ। हामी प्रत्येक एउटा जिम्मेवारी छ, त्यो के हो? ख्रिस्टलाई के गर्नु? प्रचार गर्नु, ख्रिस्टलाई जीवनमा देखाउनु। मत्ती सरले के भन्छ? तिमीहरू के हो? संसारको नुन र ज्योतिहरू हो। डाँडामाथि बसालेको सहर के हुन सक्दैन? लुक्न सक्दैन। प्रभुले हामीलाई तिनवटा ठाउँमा जानुभएको छ। हामी एउटा संसार नुन हो। एउटा जब तरकारी एउटा नुनको स्वाद गयो भने त्यो नुन के काम? काम छैन। एउटा नुनले जब तरकारीमा स्वाद दिँदैन, नुनिलो पार्दैन भने त्यो नुन काम छैन। एउटा कुरा बत्ती, एउटा बत्ती भएर नि चम्केन भने यो बत्तीको के काम होइन?
अब यो चिम बलिरहेछ, यो जल्यो, यो चलेन भने म यसलाई राखिराख्छु, तर म के गर्छु, यसलाई निकाल्छु, लगाएर फालिदिन्छु, नयाँ हाल्छु। भनेपछि हामी सबैजना ख्रिस्टले हामीलाई ज्योति त, अब म संसारको ज्योति होइन, अब तिमीहरू चाहिँ संसारको ज्योति हो। किन भन्नुभयो? अब उपरान्त उहाँ चाहिँ तपाईँ र ममा जिउनुहुन्छ। त्यही कारणले गर्दा अब तिमीहरू चाहिँ संसारको ज्योति हो भन्नुभयो। यदि हामी प्रभुको निम्ति बल्न सकेनौँ भने प्रभुले अरू नै बलियो व्यक्तिहरूलाई राख्नुपर्छ। आमेन, आमेन। बुझ्नु भएको छ? तर केमा भएर हामी सबै कुराहरू गर्न सक्छौँ, हामी जिम्मेवारी निभाउन सक्दो रहेछौँ? जब परमेश्वरको अभिषेकमा तपाईँमा। आज अभिषेक नभए भए हाम्रो भाइहरूले यसरी वर्सिप गर्न सक्दैन थियो। आज अभिषेक नभए भए म वचन बोल्दा बोल्दै म अड्किन्थेँ, म के भन्ने भन्ने हुन्थ्यो, म सोचेर बस्थेँ, म एउटा शब्द भन्थेँ 2 मिनट चुप लाएर बस्थेँ। म मान्छेले हेर्दा चाहिँ सोचेर बसे जस्तो देख्छ, तर वास्तवमा नआएर चुप लाएर बसे हुन सक्छु म। आमेन। तर जब अभिषेक हुन्छ तपाईँको मुख चुप रहँदैन। जब अभिषेक हुन्छ तपाईँ एउटा शब्द बोल्नुहुन्छ, पवित्र आत्माले हजारवटा शब्द तपाईँको मुखबाट निकाल्नुहुन्छ। के कुराले गर्दा? अभिषेकको कारणले गर्दा। आमेन। एउटा असल सेवक बन्न के चाहिन्छ? परमेश्वरको अभिषेक चाहिन्छ। जब हामी पश्चाताप गर्छौँ, पाप छोड्छौँ, प्रार्थना उपवास गर्छौँ, वचन अनुसारको जीवन जिउँछौँ, हाम्रो अभिषेक के हुँदै जान्छ? बढ्दै जान्छ। आमेन। तर यदि हामी अभिषेक पाएर पनि पापमा लागि नै रहन्छौँ भने हाम्रो अभिषेक के हुन्छ? घट्दै जान्छ। शैतानले के भन्छ? शैतानले के भन्छ? बस यसको जीवनबाट एकचोटि अभिषेक उडेर जाओस्, त्यसपछि म यसलाई आरामले सम्हाल्न सक्छु। अस्ति एउटा प्रिस्टको, एउटा पुजारीको तपाईँले हेर्नुभयो नि, कस्तो कस्तो व्यक्तिलाई शैतानले सजिलै डराउँछ, जसले एथिसहरू जसले भगवान् परमेश्वर नै छैन भन्ने हुन्छ, त्यस्ता व्यक्तिलाई शैतानले सजिलै एट्याक गर्न सक्छ। कस्तो व्यक्तिलाई छुन पनि सक्दैन रहेछ जो प्रभुका जनहरू छ। त्यही कारण गन्ती 23:23 के भन्छ? याकुबको घरानामाथि मन्त्रतन्त्र, भूतप्रेत आत्मा कुनै पनि कुराहरूको असर हुँदैन। के माथि? याकुबको घरानामाथि। के भन्छ? गन्ती 23:23 भन्छ। आमेन, आमेन। अभिषेकमा बढेको परमेश्वर चाहनुहुन्छ, घटेको होइन। आमेन, आमेन। अभिषेकमा बढेको प्रभुको इच्छा छ आज तपाईँ मेरो। मानव एउटा छोराछोरी सधैँ असल भएर राम्रो कुरामा बढ्दै गएको एउटा बाबुआमाको इच्छा हुन्छ। त्यस्तै गरी हाम्रो स्वर्गीय पिता जस्तै तपाईँहरूलाई मलाई सृष्टि गर्नुभयो, जस्तै तपाईँहरूलाई मलाई शरीर प्राण आत्मा दिनुभयो, त्यो परमेश्वरको इच्छा एउटै छ। त्यो बाउको इच्छा के हो? मेरो छोराछोरी मेरो अभिषेकमा बढेर जाओस्। आमेन, आमेन। अभिषेकमा बढ्नु भनेको के हो? एउटा अर्को कुरा, एउटा आफ्नो स्पिरिचुअल क्यापेसिटी बढाउनु हो। आमेन, आमेन। हामी कतिपय समय हामी प्रभुलाई कति कुराहरू माग्छौँ थाहा छ, तर हामी पाउँदैनौँ। किन? किनकि हाम्रो स्पिरिचुअल क्यापेसिटी चाहिँ के छ? थोरो छ, थोरै छ। बुझ्नु भएको छ? स्पिरिचुअल क्यापेसिटी त्यो चाहिँ के हुन्छ? थोरै छ। जस कारणले गर्दा प्रभुले हामीलाई हेर्नुहुन्छ परमेश्वरमा, यसले मसँग जे कुरा मागिरहेको छ म यसलाई दिन्छु, तर मैले यसलाई दिएपछि के यसले त्यो कुरा सम्हालेर राख्न सक्छ? यसले मसँग यो कुरा मागेको छ, यसले मलाई आशिष मागेको छ, म यसलाई यो कुरा दिँदा कतै यो आशिष यसको निम्ति श्राप त बन्दैन, कतै यो आशिषले यसलाई मबाट टाढा त लाँदैन, कतै यो आशिषले यसलाई दुःख त कष्ट त ल्याउँदैन। प्रभुले हेर्नुहुन्छ, तपाईँको क्यापेसिटी हेर्नुहुन्छ, तपाईँसँग कति सम्हाल्न तपाईँ सक्नुहुन्छ त्यो अनुसार तपाईँले पाउनुहुन्छ प्रियजनहरू। आमेन। म तपाईँलाई उदाहरण दिन्छु, एउटा बेस्ट उदाहरण दिन्छु। बोतल देऊ। यो मेरो क्यापेसिटी मानौँ, यो मेरो आत्मिक क्यापेसिटी, शरीरको क्यापेसिटी छोडिदिउँ, ख्रिस्टको कुरामा यो कुरा छोडौँ। म तपाईँलाई सधैँ भन्छु, यहाँ प्राप्त गर्नुभन्दा अगाडि त्यो स्पिरिचुअल रेलममा पहिला जित्नुपर्छ। आत्मिक क्षेत्रमा जसले जित्छ त्यसले फिजिकल रेलममा जित्छ, जसले आत्माको क्षेत्रमा लिन सक्छ त्यसले यो संसारमा पाउन सक्छ। होइन? अब मानौँ यो मेरो आत्मिक क्यापेसिटी हो, यो कति लिटरको बोतल हो? 2.5 लिटरको, 2.5 लिटरको बोतल। अब मेरो क्यापेसिटी यति नै हो, तर प्रभुलाई चाहिँ म प्रभु मलाई यसमा 10 लिटर भरिदिनु भन्नु अरे हो, प्रभु मलाई यसमा 10 लिटर भरिदिनु, म चाहिँ तपाईँबाट बढी प्राप्त गर्न चाहन्छु। प्रभुले हेर्नुहुन्छ यसरी, है बोतल त 2.5 लिटर मात्र छ, तर यसले मसँग 10 लिटर माग्छ। के प्रभुले हामीलाई नभएर नदिने हो? तपाईँ 1000 लिटर प्रभुको अगाडि ल्याउनुहोस्, तपाईँको 1000 लिटर प्रभुले भरिदियो। प्रभुसँग हामीलाई दिनलाई प्रशस्त छ, तर मेरो जब मसँग अट्ने भाँडो नै जब 2.5 लिटरको छ भने यसमा मैले 10 लिटर दिएँ, प्रभुसँग मागेँ, 10 लिटर प्रभुले दिनु पनि होला, के हुन्छ? पोखेर जान्छ। यसमा लास्टमा मलाई 10 लिटर म यसमा खनौला, यसमा रहने चाहिँ कति हो लास्टमा? 2.5 लिटर नै हो, तर 7.5 लिटर के हुन्छ? खेर जान्छ। प्रभुलाई थाहा छ यसले सम्हाल्न सक्ने यति नै हो, यसलाई मैले योभन्दा यत्रो ठुलो दियो भने यसले सम्हाल्न सक्दैन। प्रभुलाई थाहा छ।
त्यही कारण जब तपाईँ र म अभिषेकमा बढ्दै जान्छ, तपाईँ र मेरो क्यापेसिटी बढ्दै जान्छ। अब मानौँ म अभिषेकमा मैले पाएँ, मैले प्रभुलाई ग्रहण गरेँ, मैले प्रभुको अभिषेक पाएँ, अब मैले पाप छोडेँ, मैले पश्चाताप गरेँ, मैले पापहरू छोडेँ, मेरो अधर्म, मैले जे जे कामहरू पहिला मैले मेरो जीवनमा गर्थेँ प्रभुलाई पाउनुभन्दा अगाडि, त्यो मैले सबै छोडेँ, मैले प्रार्थना गर्न थालेँ, मैले उपवासमा बस्न थालेँ, मैले प्रभुको वचनमा जीवन दिन थालेँ। त्यसपछि के हुन्छ, मेरो क्यापेसिटी बढ्दै जान्छ। यो 2.5 लिटरको छ, यो 2.5बाट 5 लिटर हुँदै जान्छ, 10 लिटर हुँदै जान्छ, 20 लिटर जान्छ, 1000 लिटर हुँदै जान्छ। जब मेरो क्यापेसिटी 1000 लिटर हुन्छु अनि म प्रभुको अगाडि गएर भाँडो थाप्छु, प्रभु अब मलाई भरिदिनुहोस्। प्रभुले हेर्नुहुन्छ अनि हजारै लिटर भरिदिनुहुन्छ।
आमेन।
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 प्रभुलाई थाहा छ यो 2.5मा मैले 10 लिटर खुवाएँ वेस्ट जान्छ, खेर जान्छ भनेर। त्यही कारण जति बोतल छ त्यति तपाईँले दिनु, तपाईँलाई प्रभुले दिनुहुन्छ। यो बोतललाई तपाईँ आफ्नो आत्मिक क्यापेसिटी तपाईँले बढाउनुहोस्, 1000 लिटरको बनाउनुहोस्, 1000 लिटरको भाँडो लिएर प्रभुको सामुन्ने जानुहोस्, 1000 लिटर तपाईँले उहाँले तपाईँहरूको भरिदिनुहुन्छ। आमेन। तर केले बढ्छ त? अभिषेकले भरिन्छ। अब मानौँ मेरो अभिषेक यति नै छ, मेरो क्यापेसिटी यति नै छ, अब म प्रभुको अभिषेक पाएर म पाप गर्छु भने चाहिँ के हुन्छ? प्वाल पर्छ, यो अभिषेकमा प्वाल पर्छ। आमेन। अब मानौँ मेरो क्यापेसिटी यति छ होइन, अब मैले यहाँ सियोले होला त किला घुसाइदिउँ होला अरे, अब यहाँबाट पानी चुइन्छ, तुरुर चुइन्छ, यो के हुँदै जान्छ? घट्दै जान्छ हो। अब म व्यभिचार गर्छु, व्यभिचार गर्ने बित्तिकै फेरि अर्को प्वाल पर्छ मेरो आत्मिक स्पिरिचुअल क्यापेसिटीमा। म व्यभिचार गर्छु, मेरो हेराइमा व्यभिचार छ, त्यो हेराइ त्यो व्यभिचारले प्वाल पार्छ, के हुँदै जान्छ? घट्दै जान्छ। मेरो मुखबाट म कसैलाई श्राप दिन्छु, नराम्रो भन्छु, अरूको खेदो खन्छु, के हुन्छ? प्वाल पर्छ, झन् के हुन्छ? घट्दै जान्छ। अनि म धेरै विभिन्न पापहरू गर्छु, गल्तीहरू गर्छु, प्रभुको वचन जानेर म प्रभुको जीवनमा जिउँदै, तर आफ्नै मनमानी पनि गर्छु, प्वाल पर्छ, प्वाल पर्छ, प्वाल पर्छ, प्वाल पर्छ, प्वाल पर्छ, लास्टमा गएर यो बोतल के हुन्छ? खाली हुन्छ। आमेन। अनि यसमा एउटा प्वाल परेको बोतलमा जतिसुकै खनाए तापनि त्यो अडेर बस्न सक्छ। अब यसलाई मैले 20वटा प्वाल पार्दै वरिपरि यो बोतल खन्छ, त्यसपछि म पानी कन्टिन्यू हालि नै रहौँ, के यो बोतल भरिन्छ? भरिँदैन। तर जब हामी पश्चाताप गर्छौँ, प्रभुले के गरिदिनुहुन्छ? त्यो बोतल बढ्दैन पश्चाताप गर्दा, तर के हुन्छ? त्यो प्वालहरूलाई टालिदिनुहुन्छ। जब प्वाल टालिन्छ, जब प्रभु तपाईँले खनाउनुहुन्छ, त्यसपछि पानी रहन्छ। जब तपाईँ म पश्चाताप गर्छौँ, प्रार्थना गर्छौँ, पापहरू छोड्छौँ, हाम्रो के हुन्छ? यो प्रभुले यो प्वालहरू टालिदिनुहुन्छ। आमेन। अझै हामी प्रार्थनामा बढ्दै जान्छौँ, वचनअनुसार जीवन जिउँदै जान्छ, हाम्रो क्यापेसिटी बढ्दै जान्छ। जब क्यापेसिटी बढ्दै जान्छ, you will get that whatever you have asked. तपाईँले त्यो कुरा प्राप्त गर्नुहुन्छ जे कुरा तपाईँले परमेश्वरसँग मागिरहनु भएको छ। आमेन। आमेन। हामी एउटा जब संसारिक बाबामा भयो त हाम्रो छोराछोरीले मागेको सबै कुरा दिन्छौँ। म याद गर्छु बेन्जामिनको एउटा उसको खाजाकै दिनको 100 रुपियाँ 150 जान्छ, घरि 100 रुपियाँ जान्छ। अब हामी एउटा संसारिक बाबा भएर छोराछोरीले जे माग्छ त्यही दिन्छौँ भने याद गर्नुहोस्, त्यो बाउ जसले तपाईँलाई र मलाई बनाउनु भयो, जसले तपाईँलाई मलाई आफ्नो प्राण फुकिदिनु भयो, आत्मा दिनुभयो, के तपाईँ र म माग्छौँ उहाँले दिनुहुन्न र? होइन? के उहाँसँग नभएर नदिने हो? उहाँ त ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ ओम्निपोटेन्ट ओम्निसियन्ट भनेर उहाँको जानिन्छ हामी, अल्फा र ओमेगा, आदि र अन्त्य भनेर उहाँको कुनै समय छैन, उहाँलाई कसैले बनाएको होइन, उहाँ त आफै हुनुहुन्थ्यो। त्यो परमेश्वरसँग के हामीले मागेको कुरा छैन होला जसले तपाईँलाई मलाई अस्तित्वमा ल्याउनु भयो? छ नि। तर त्यो पाउनको निम्ति एउटा सम्पत्ति हकदार हुनको निम्ति पनि के हुनुपर्छ? ब्लड लाइनमा जोडिनुपर्छ। यदि मेरो छोरो होइन भने यदि मेरो छोरो होइन भने मसँग जग्गा छ, अब कोही व्यक्ति आएर त्यो जग्गा क्लेम गर्न पाउँछ? पाउँदैन। यदि छोरो हो भने चाहिँ त्यो जग्गा क्लेम गर्न पाउँछ। बाउपछि कसले पाउँछ? छोरोले पाउँछ। प्रभुले त्यस्तै हो, जब हामी ब्लड लाइनमा जोडिन्छौँ, प्रभुको जे जति कसको हाम्रो, हाम्रो जे जति कसको? परमेश्वरको। आमेन, आमेन। जब हामीमा पवित्र आत्मा आउँछ, हामी ख्रिस्टको ब्लड लाइनमा हामी जोडिन्छौँ। आज हामी सबै परमेश्वरको ब्लड लाइनमा जोडिने छोराछोरी। माग्नुहोस् बाउलाई, बाउलाई नमागेको कसलाई माग्नु? छिमेकीलाई माग्नु जाने? मलाई हजार 1 लाख रुपियाँ देऊ, मलाई 10 लाख रुपियाँ देऊ न, ऋण देऊ न, माग्नु जाने? छिमेकीलाई माग्नु भन्दा बाउलाई माग्नुहोस्। किन? बाउले दिनुहुन्छ। आमेन।